बुटवल उपमहानगरपालिका तामाबेलमा रहेर फुल खेती गरिरहेका
पछिल्लो समय बढ्दै गएको फूलको माग पूरा गर्ने तथा तिहारका लागि आवश्यक फूल फुलाउने लक्ष्यसहित बुटवलमा पुष्प खेती सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु भएका छन्।
यी युवाहरूको विशेष रिपोर्ट चाहिँ बुटवल टुडे अनलाइन टिभीमा प्रसारण हुने हो।
स्थानीय स्तरमै फूल उत्पादन बढाई फूलको आपूर्ति सुनिश्चित गर्ने उद्देश्यले पुष्प खेतीबारे अभिमुखीकरण थालिएको हो।
यहाँ जाँदाखेरि लकलक्क फुल फुलिरहेका छन्। अब तिहार नजिक आउँदैछ नि त, मौसमी व्यापार पनि यो हो।
बुटवलको सरस्वती आमा समूह, श्री हिमालयन महिला बहुउद्देश्य सहकारी संस्था, नयाँगाउँ खानेपानी संस्था तथा बुटवल जैविक कृषि उपसहकारी संस्थाले अभिमुखीकरण आयोजना गरेका छन्।
केही समूहहरूले मा अभ्यास गराउनु भएको
कार्यक्रममा तिहारका लागि आवश्यक पर्ने सयपत्री फूलको खेती गर्ने उपयुक्त समूह, नर्सरी स्थापना, बिउ राख्ने तरिका, बिउ उत्पादन गर्ने तरिका, रोपाइँ, मल व्यवस्थापन, रोग तथा किरा नियन्त्रणका उपाय व्यवस्थापनका विषयमा सिकाइएको छ।
ल, यहाँ फुलको पुरै दाना गर्नुभएको हाम्रो चाहिँ टोल विकासको अध्यक्षज्यूले, हाम्रो वेदकुमारी वाग्ले म्याडमले चाहिँ पुरै गर्नुभएको। यो टेनिस जातको है, यो टेनिस जातको। ल, यो माटो अलिक चिसो छ है। तपाईँले चाहिँ तपाईँहरूले ल हो राख्नुहोस्। ल भयो भयो, त्यसलाई मिसाएर मोल्नुहोस् मजाले। विभिन्न 12 नम्बर वडामा पनि धेरै संस्थाले अगाडि बढाउनु भएको छ। 15 वर्ष बढी तपाईँले गर्नुभएको छ। हाम्रो बबालले पनि तपाईँको बिउहरू चाहिँ निःशुल्क रूपमा वितरण गरेका थियौँ। यो वर्ष 28 जना कृषकहरूलाई हामीले फुलको बिउ बाँडेको, तर तपाईँहरूले चाहिँ लगाउनु नलाउनु गर्ने भन्ने थाहा भएन नि त। त्यो हिसाबले गर्दाखेरि तपाईँले बिउ चाहिँ हामी सपोर्ट गर्न सकिएन। त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
अभिमुखीकरणका क्रममा स्थानीय स्तरमै फूल उत्पादन बढाएर तिहारमा बाहिरबाट फूल ल्याउनु पर्ने अवस्थालाई क्रमशः घटाउने, स्थानीय उत्पादनको बजारीकरणलाई प्रोत्साहन गर्ने र कृषकको आम्दानी वृद्धि गर्ने विषयमा समेत छलफल भएको छ। फूलको माग बढ्दै गएका बेला व्यावसायिक पुष्प खेती विस्तारका लागि यस्ता अभिमुखीकरण कार्यक्रम फलदायी हुनेछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।